जनताको चासो हाम्रो सरोकार। नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले दुईवटा वाइड विमान भित्राएपछि यो विषयले निकै नै चर्चा पाएको छ। आजको कार्यक्रममा हामीले सरकारले पर्यटन प्रवर्धनमा अगाडि ल्याएको योजना र वाइड बडीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, नेपाल वायु सेवा निगमले लगभग 5 महिना अगाडि वाइड बडी विमान अर्थात् ठुलो जहाज दुईटा भित्रायो। त्यो जहाज भित्रिए सँगसँगै यो विवाद पनि आयो। विवाद किन?
अब नेपालमा जहाजहरूको सङ्ख्या कम थियो। 2071 साल 72 सालदेखिबाट वाइड बडी दुईटा ल्याउने भन्ने सैद्धान्तिक निर्णय भएर खरिद प्रक्रिया सबै अगाडि बढाएर अनि कसले पैसा दिने, लोन कसले दिने सबै टुङ्गिएर अनि कोसँग किन्ने त भन्ने कुराको समेत सम्झौता पहिला नै भइसकेको थियो। 2074 साल अगाडि नै भइसकेको थियो। मैले जिम्मेवारी लिइसकेपछि यो सरकार आइसके पछाडि ती जहाज चाहिँ आएका हुन्। त्यसले गर्दाखेरि ती प्रक्रियाहरू सबै सिद्धिएका थिए। यसमा एउटा चाहिँ एकदम स्पष्ट हुनुपर्ने कुरा, बिजनेस प्लान कस्तो बन्ने कुरा, कस्तो बन्नुपर्ने देखि लिएर सबै विषय अगाडि नै टुङ्गिएका थिए। अब अहिले जहाज आइसक्यो, आइसके पछाडि केही प्रश्नहरू उठेका छन्।
हजुर
जस्तो खरिद प्रक्रियामा चाहिँ केही अनियमितता भएको छ, यी यावत प्रश्नहरू छन् त्यसभित्र।
हजुर, यहाँले भन्नुभयो नि जुन 2074 भन्दा अगाडि नै यसका प्रक्रियाहरू अगाडि बढिसकेका थिए र जहाज पछि भित्राइयो होइन?
हो।
तर यति बेला आएर अलिकति जनतामा कन्फ्युजन जस्तो जहाज खरिद गरे हो अथवा भाडामा ल्याएको हो भन्ने किसिमको एउटा दोधारको स्थिति देखियो।
अब सबैभन्दा पहिला त के चाहिँ छ भने ती त्यसका खरिदका प्रक्रियामा भएका अनियमितताहरूका सन्दर्भमा जुन प्रश्न छ, त्यो प्रश्नमा अहिले संसदको लेखा समितिले, अन्तर्राष्ट्रिय समितिले र अरू निकायहरूले छानबिन गरिरहेका छन्। त्यसले गर्दाखेरि त्यो छानबिनबाट नै धेरै कुराहरू आउनेछ। फेरि मन्त्रालयले पनि फेरि छानबिन गरिरहेको छ, नयाँ नयाँ प्रश्नहरूमा पनि छानबिन गरिरहेको छ। अहिले म ती छानबिनका क्रममा रहेको हुनाले चाहिँ ती रिपोर्टहरू आइसके पछाडि नै हामीले जस्तो रिपोर्टहरू आउँछ, जहाँ जहाँ के कमी कमजोरी अनियमितता देखिएको छ त्यसअनुसार हामीले कारवाही अगाडि बढाउँछौँ र वास्तविकता पनि बाहिर आउनेछ। जहाँसम्म यो फेरि अर्को इस्यु छ, यो किने कि भाडा हो भन्ने विषय, यो पनि बढी त छानबिनबाटै आउला। तर म यति भन्न चाहन्छु, जुन जहाज आएर एभिएसनले यसलाई रजिस्टर गर्यो, उसको रजिस्टर यहाँ हुन्छ, भन्सार तिर्यो, अनि पछाडि सञ्चय कोषले, नागरिक लगानी कोषले पैसा दियो, अर्थ मन्त्रालयले स्वीकृति दियो र संसारका अरू विभिन्न देशमा यो जहाज चल्छ भनिसके पछाडि यो भाडामा हो कि किनेको हो भन्ने एउटा यो प्रश्न मलाई लाग्छ का जवाफ यिनै हुन्, होइन?
हजुर, एकातिर यहाँले भन्नुभयो नि प्रक्रिया अनुसार गएको हेर्दाखेरि यो चाहिँ खरिद गरिएको भन्ने कुरा एकातिर छ भने जुन कम्पनीसँग हामीले जहाज ल्याएका छौँ त्यो कम्पनीले अहिलेसम्म भाडामा मात्रै वितरण गरिराखेको अवस्था र खरिद गर्ने जिम्मेवारी अथवा अधिकार नभएको।
होइन, अब यसमा त एउटा त कुरा के छ भने हामी धेरै चाहिँ अब एउटाले एउटा हल्ला मचाइदियो, त्यसैमा हेऱ्यो, फेरि त्यो होइन रहेछ भन्यो, ती सबै छानबिनका क्रममै आउनेछन्। तर म यति कुरा चाहिँ एकदम स्पष्ट पार्न चाहन्छु कि यति निकायहरूले यसलाई रजिस्टर गरेर मान्यता दिइसके पछाडि यो भाडामा हो भन्ने कुरा चाहिँ यसै पनि लाग्दैन।
हजुर
तर ठिक छ, छानबिन गर्ने, खोजबिन गर्ने, तर प्रत्येक पटक चाहिँ एउटा एउटा रिमर खडा गर्ने र चाहिँ संस्थालाई नै कमजोर पार्ने कुरालाई चाहिँ मात्रै हामीले अनुपयुक्त हो भनेका हौँ। त्यस कारण म यति मात्रै भन्न चाहन्छु, यी सबै कुराहरूका आधारमा भन्दाखेरि यो नेपाल एयरलाइन्सकै स्वामित्वमा भएका जहाजहरू हुन्। यसमा चाहिँ शङ्का नगर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। यद्यपि छानबिनबाट हेरौँला, तर जहाँसम्म खरिद प्रक्रियाको कुरा हो, कस्तो स्पेसिफिकेसन बन्यो, के के कुराहरू भए, त्यसका सन्दर्भमा त समितिहरूले छानबिन गरेका छन्, अरू निकायहरूले छानबिन गरेका छन्।
हजुर
छानबिनको रिपोर्ट आइसके पछाडि मात्रै सबै कुरा चाहिँ भन्न सकिन्छ।
हजुर, पछिल्लो घटना अनुसार अथवा पछिल्लो अपडेटमा हेर्दाखेरि चाहिँ यो खरिद ऐन विपरीत पनि छ भन्ने किसिमका समाचार पनि बाहिर आए।
अब सुन्नुहोस् न, सार्वजनिक खरिद ऐनले के राय दिन्छ हेरौँ। पहिला यो त 72 सालमा चाहिँ खरिद प्रक्रिया अगाडि बढाएको, त्यति बेला पनि लेखा समिति थियो, त्यति बेला पनि सार्वजनिक खरिद कार्यालय थियो, होइन? तिनीहरूले त्यति बेला के के दिए त्यो त सबै हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यद्यपि छानबिन चाहिँ आज गल्ती भएको छ भने त हेर्नै पर्छ, हेर्नै भइरहेको छ। म यति मात्रै भन्न चाहन्छु, खरिद प्रक्रियामा गल्ती थियो कि थिएन अध्ययन र अनुसन्धान भइरहेछ। तर त्यो खरिद प्रक्रिया कहिले सुरु भएको? 72 सालमा भएको। खरिद प्रक्रिया कहिले सिद्धिएको? 73 सालमा, 73को अन्तिममा चाहिँ सबै स्पेसिफिकेसन, टेन्डर, कसलाई एवार्ड गर्ने भन्ने चिज चाहिँ सिद्धिएको। त्यसले गर्दाखेरि यी प्रक्रियाहरू सबै पहिला सिद्धिएका हुन्। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ यी प्रश्नहरू उठिसके पछाडि तथ्य सत्य खोजेर चाहिँ हामी जनताको बिचमा ल्याउनु पर्दछ, संसदले पनि ल्याउनु पर्दछ, अख्तियार अरू निकायहरूले पनि ल्याउनु पर्दछ। हामीले पनि त्यसलाई चाहिँ गम्भीरतापूर्वक खोजिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। त्यसले गर्दा म यति मात्रै भन्न चाहन्छु कि यसैलाई चाहिँ मात्रै र्युमर बनाएर संस्थालाई अगाडि बढ्ने कुराको चाहिँ अवरुद्ध नगरौँ। मुख्य कुरा के भने यसमा कसैले गल्ती गरेर छ, दोषी भेटियो, अनियमितता गरेको भेटियो, कारवाही गरौँ, क्षतिपूर्ति भरौँ, सबै कुरा छँदैछ।
हजुर, यहाँलाई के लाग्छ? यहाँले भन्नुभयो नि प्रक्रिया सबै पहिला भइसकेका थिए, जहाज पछि आयो, तर यति बेला आएर जहाजलाई सुचारू रूपले सञ्चालन गर्नुपर्ने ठाउँमा विवाद निकाल्यो, यसको जरो कारण चाहिँ के हुन सक्छ?
अब यसको जरो मैले धेरै, तर कुरा के छ भने अब कसैले टेन्डर प्राप्त गर्यो होला, कसैले गरेन होला, अथवा त्यति बेलाका के के छन् नि, होइन? अहिले त म त्यो हेरिरहेको छु, होइन? हाम्रो अहिले हामी अध्ययन गरिरहेछौँ के के रहेछ, अनि त्यति नै बेला किन यी प्रश्नहरू उठाएर हिँड्छन्? त्यति बेला पनि सबै संस्थाहरू थिए, होइन? किन उठाएर हिँड्छन्, किन के उठ्या थिए र चाहिँ त्यसलाई व्यवस्था गरिएको, त्यो पनि हामी हेर्दैछौँ। र साँच्चीकै मुख्य रूपमा खरिद प्रक्रिया चाहिँ ठिकसँग भएको छ कि छैन, सार्वजनिक खरिद कार्यालयले चाहिँ दिएको रिपोर्टलाई चाहिँ हामीले मान्नुपर्छ। त्यो लेखा समितिले पनि मागेको छ, हामीले पनि त्यसलाई हेरिरहेका छौँ। त्यस्तो अवस्था त्यस पछाडि चाहिँ धेरै कुराहरू भन्न सकिन्छ।
हजुर, यो जुन कम्पनीले चाहिँ विमान खरिद गरेको छ अथवा बेचेको छ, उसले आफैले पनि आफ्नो वेबसाइटमा चाहिँ यो मेरै हाम्रै स्वामित्वमा छ भनेर हाइफाई कम्पनीले दाबी गरिरहेछ भन्ने कुराहरू पनि छन्,
होइन, यो यस्तो युमर हुन्, त्यसपछिका घटना फेरि अर्का होला नि, होइन? त्यो चाहिँ यता आफ्नो वेबसाइटमा नराखेर फेरि आइसकेको बनाएको हो कि, अथवा त्यो राखेको भन्ने कुरा चाहिँ उहिलेको देखाएको हो कि, पहिला पहिलाका देखाएका हुन् कि।
पुरानो पनि हुनसक्छ,
यहाँ त एकछिनमा आउने चाहिँ चमक धमकबाट त हामीले सबै केही कुरा भन्न सक्दैनौँ नि। गहिरो छानबिन चाहिँ हामी गरिरहेछौँ,
त्यसको नतिजा छिटै आउँछ।
आउँछ, एकदम जनतालाई स्पष्ट पार्ने गरी आउँछ।
हजुर, यहाँहरूले एउटा आफ्नो यहाँ मन्त्री भइसकेपछि नेपालको पर्यटन प्रवर्धनको लागि भनेर विभिन्न कार्यक्रम लिएर अगाडि बढिरहँदा जुन जोसका साथ अगाडि बढिराख्नु भएको थियो, ठ्याक्कै यो घटनाले गर्दा यहाँहरूको काम कारबाहीमा अलिकति अलमल जस्तो देखियो,
यस्तो हुँदो रहेछ। खास गरिकन नेपालमा जहाज खरिद र बिक्री प्रक्रिया विवादास्पद हुने एउटा त के भयो भने यो खरिद प्रक्रिया चाहिँ धेरै मान्छेलाई भ्रम भयो कि यो सरकार आएपछि यो खरिद गरे हो कि। हामी सरकार आएको त एक डेढ महिनामै आएको, एक डेढ महिनामा सरकारको कुन खरिद प्रक्रियाले चाहिँ सामान आउँछ? जहाज किन्ने प्रक्रिया 3-4 वर्ष यसै पनि लाग्छ। त्यसले गर्दाखेरि त्यसमा के हो, कतिपय मान्छेले चाहिँ आक्रमण गर्ने, अहिले खरिद गरेको भन्ने टाइपबाट चाहिँ एउटा भ्रम सिर्जना गर्ने कामहरू पनि गरे। अब अहिले त क्रमशः त्यो कुराहरू चाहिँ वास्तविकता थाहा भएको छ, बाहिर आइसकेका छन्।
बाहिर आइसकेका छन् धेरै कुराहरू।
र फेरि यसमा फेरि संस्थालाई कमजोर बनाउने, नेपाल एयरलाइन्सलाई कमजोर बनाएपछि आफू बलियो भइन्छ भन्ने ठान्नेहरू छन्। हामीले त संस्थालाई बचाउनु छ, अनियमिततालाई सिद्ध्याउनु छ, भ्रष्टाचारलाई सिद्ध्याउनु छ, संस्थालाई बलियो बनाएर प्रतिस्पर्धी बनाउनु छ। त्यसले गर्दा संस्थाको माया गर्ने कुरा पनि अर्को प्रमुख कुरा हो। संस्थालाई माया गर्दाखेरि म मात्रै चाहिँ जोगिने भन्ने कुराबाट त ए मैले होइन मैले होइन मात्रै भनेर अम्केर भएन नि। यसको वास्तविकता के हो, कहाँबाट गल्ती भएको, कसले अनियमितता गरेको छ, अरू सबै निकायले पनि हेर्छ, हामीले पनि हेरेर बाहिर ल्याउनु पर्दछ।
हजुर
र यस्ता कुराहरूमा अलिकति भुल्दाखेरि अरू कुराहरू छाया परे जस्तो देखेका हुन्, देखिएको। तर चाहिँ हामीले चाहे भ्रमण वर्ष 2020 को तयारी होस्, चाहे 100वटा गन्तव्यहरू निर्धारण गर्ने कुरा होस्, चाहे सम्पदाको पुनर्निर्माणको कुरा होस्, चाहे एयरपोर्टहरू निर्माणको कुरा होस्, चाहे एयरपोर्टलाई स्तरोन्नति गर्ने कुरा होस्, चाहे नयाँ नयाँ ठाउँहरूमा जहाज लैजाने कुरा होस्, अथवा चाहिँ हामीले आइकाबाट कालो सूचीमा हटाउने कुरा होस्, अथवा नेपाली यात्रु र विदेशी यात्रुहरूले चाहिँ समान बिमा पाउने गरी चाहिँ मन्ट्रियल कन्भेन्सन पारित गर्ने कुरा होस्, यावत विषयहरू चाहिँ हामीले फेरि एकदम स्मुथली लगाएर चाहिँ सफलतामा टुङ्ग्याएका छौँ। र म के विश्वास व्यक्त गर्न चाहन्छु भने यो विषय पनि हामीलाई चाहिँ फेरि कुरा के छ भने अरू थप जहाज चाहिन्छन्।
हाम्रो अरू आवश्यकता के छ भने हाम्रो पर्यटनलाई प्रवर्धन गर्ने हो भने अरू नयाँ नयाँ गन्तव्यमा चाहिँ हामी पुग्नु पर्दछ। चारवटा जहाजले मात्रै त्यो कुरा भ्याउन सक्दैन, एउटा जहाज बिग्रियो भने अवस्था दयनीय हुन्छ र त्यसलाई
हजुर, हामीसँगै भएका दुईवटा जहाजले पनि त आंशिक रूपमा मात्रै उडान गरेका छन् अहिले, होइन?
ठुला जहाजहरूले आधा उडान गरेका छन् होइन।
हजुर,
हामीले त्यति बेला चाहिँ बनेको प्लान ले सबै काम गरिरहेको छैन। अब हामीले चाहिँ छिटै फेब्रुअरी र मार्चमा चाहिँ जापान र चिनमा चाहिँ जहाज चलाउँछौँ, त्यसपछि त्यो चाहिँ फुल पुरा भरिने अवस्थामा चाहिँ आउँछ।
कति समय लाग्छ यसको लागि?
त्यो त फेब्रुअरी मार्च भने माघ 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 फाउनमा चाहिँ एउटा जापानमा सुरु हुन्छ, अर्को चिनमा चाहिँ गुङजाउमा सुरु हुन्छ।
फेब्रुअरी मार्चदेखि सुरु हुन्छ। हजुर, यहाँले भर्खर मात्रै भ्रमण वर्ष 2020 को कुरा निकाल्नु भएको थियो, होइन? भ्रमण वर्षलाई अगाडि बढाइरहँदा हाम्रा यो गन्तव्य स्थलहरूको कुरा पनि यहाँले अघि उठाइसक्नु भएको छ, विमानस्थलहरूको कुरा पनि सँगसँगै जोडेर आउँछ। के के भइरहेछन्, कहाँ कहाँ कति काम भएको छ?
अब अहिले जस्तो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ को प्रोग्रेस एकदमै माथि छ। यो सरकार बन्दाखेरि त्यो प्रोजेक्ट अगाडि जाने हो कि होइन भन्ने अवस्था थियो, एक हिसाबले भनेको बसेको अवस्थामा थियो। त्यसलाई फेरि हामीले रिएक्टिभेट गरेर त्यहाँका धेरै समस्याहरू समाधान गरेर अब 2019 को अगस्त र सेप्टेम्बरमा चाहिँ सञ्चालनमा ल्याउने गरी काम गरेका छौँ। अबको 5 महिनाभित्र चाहिँ त्यसको रनवे सबै बनाइसकेर त्यही रनवेबाट जहाज चलाउने गरी काम अगाडि बढाएका छौँ। त्यस अनुसारको प्रोग्रेस एकदमै राम्रो देखिने गरी प्रोग्रेस छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पनि 2021 जुलाई भनेकोमा 2020 को अन्त्यसम्ममै सिद्ध्याउने गरी रिस्केजुअल अथवा चाहिँ त्यो समय सारिणीलाई चाहिँ फेरि बदलेर चाहिँ अगाडि ल्याउने गरी काम गरेका छौँ। त्यहाँको प्रोग्रेस पनि एकदमै माथि छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रारम्भिक तयारीका कामहरू हामीले करिब सिद्ध्याएका छौँ। अबको 10 दिनमा एलओआई हामीले चाहिँ निकाल्छौँ। त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ स्तरोन्नतिको कामलाई पनि हामीले चाहिँ अगाडि बढाएका छौँ र त्यहाँ चाहे पार्किङ होस्, चाहे प्रोन होस्, चाहे अरू टर्मिनल बिल्डिङको कुरा होस्, चाहे त्यो चाहिँ रिह्याब गर्ने कुरा होस्, ती सबै काम चाहिँ अहिले अगाडि बढेका छन्। र हामीले 26वटा विभिन्न देशका विभिन्न ठाउँहरूमा जहाज राजविराज भयो, सुर्खेत भयो लगायतका धेरै दाङ भयो, नचलिरहेका ठाउँहरूमा चाहिँ हामीले जहाज सञ्चालन गरेका छौँ। सम्पदाको पुनर्निर्माण चाहिँ एकदमै अत्यधिक मात्रामा भएको छ, जसले गर्दाखेरि चाहिँ लोन्ली प्लानेटले, युनेस्कोले एक्नोलेज गरेको छ र 2019 को घुम्नै पर्ने ठाउँमा काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका र नेपाल भन्ने सूचीमा चाहिँ परेको छ। लुम्बिनीको त्यो क्षेत्रको विकास त्यस हिसाबबाट अगाडि बढाएका छौँ र अहिले त्यहाँको चाहिँ आम्दानी पनि बढेको छ, भिजिटर बढेको छ, त्यसले उल्लेख्य मात्रामा प्रगति गरेको छ र त्यहाँ बाँकी रहेका गुरु योजनाका सबै कामहरू चाहिँ सकिँदैछन्।
हजुर, यहाँलाई मैले अलिकति रोकेँ।
यसरी अत्यधिक मात्रामा चाहिँ कामहरू भएको छ।
हजुर, कामहरू भइराखेका छन्, होइन? यहाँले भन्नुभयो नि जुन भैरवा विमानस्थल 2019 को अगस्तसम्ममा चाहिँ सञ्चालनमा आइसक्छ भन्ने जस्तै गरी पोखराको विमानस्थल सञ्चालनमा आउन कति समय लाग्ला?
2021 जुलाई हो त्यसको डेट।
हजुर,
हामीले 2020 को अन्तिमसम्ममा सिद्ध्याउने भनेर लागेका छौँ,
2020 को अन्त्यसम्ममा सकिन्छ।
जबकि टेन्डरका डेटहरूभन्दा 1-2 वर्ष ढिलो जान्छन्, हामीले त्योभन्दा 6 महिना अगाडि सिद्ध्याउने गरी काम गरेका छौँ।
त्यो ढङ्गले काम भइराखेको छ र यहाँ विश्वस्त हुनुहुन्छ त्यति बेलासम्म सकिन्छ।
भइरहेछ, अगाडि सिद्धिन्छ, तोकिएको समयभन्दा अगाडि सिद्धिन्छ, हामीले ल्याउन खोजेको 6 महिना अगाडि
हजुर, निजगढ विमानस्थलको कुरा यहाँले उठाउनु भएको थियो, त्यसका योजनाका कुराहरू अगाडि बढिराखेका छन्, होइन? अलिकति यसमा पनि विवाद आयो नि,
भइरहेछ। अब निजगढमा विमानस्थल बनाउने हो भने रुख काट्नुपर्छ, रुख काट्न हुन्न, विमानस्थल मात्रै बनाउने हो भने सम्भव छैन।
वन मन्त्रालय र पर्यटन मन्त्रालय बीच यसमा
रुखको होइन, त्यो चाहिँ छैन। कुरा के छ भने रुख काट्ने कति काट्ने, अति आवश्यक मात्रै काट्ने, कम क्षति हुने गरी काट्ने, वातावरणलाई एयरपोर्ट बनाउन पुग्ने गरी काट्ने हो। त्यसले गर्दा हामी जग्गाको मुआब्जा अगाडि बढाएका छौँ, होइन, अनि एलओआई निकाल्ने प्रक्रिया अगाडि बढाएका छौँ, रिसेटलमेन्ट प्रोजेक्ट अगाडि बढाएका छौँ। मलाई लाग्छ अब त्यसका धेरै पूर्व तयारीका कामहरू अगाडि बढेका छन् र मलाई आशा छ अबको 8 महिनामा त्यसका अरू कामहरू चाहिँ सुरु हुनेछ।
निर्माणको काम अगाडि बढ्छ भन्न खोज्नुभयो।
निर्माणको काम चाहिँ हामी एलओआई निकालिसकेपछि G2Gमा जाने कि गभर्मेन्ट टु गभर्मेन्ट कम्प्रोमाइजमा जाने कि त्यहाँबाट चाहिँ आइरहेको राम्रा प्रस्तावहरूलाई हेर्ने कि आफै बनाउने कि भन्ने कुराको टुङ्गो हुन्छ। टुङ्गो भइसके पछाडि जुन टुङ्गो हुन्छ त्यही प्रोसेस अनुसार चाहिँ हामी अगाडि बढ्दाखेरि त्यो सबै कुराको चाहिँ त्यही 8 महिना अनि पछि कुनै कुनै प्रोसेसहरू अलिकति ढिला भयो भने 1 वर्ष
एक वर्षको अन्तरालमा योजनाका कामहरू सबै सकेर निर्माणमा चाहिँ अगाडि बढ्छ।
अनि त्यो स्टार्ट हुन्छ, स्टार्ट जान्छ
लगभग कति समय लाग्ला त्यो सम्पन्न हुनको लागि?
5 वर्ष, त्यसपछिको 5 वर्ष।
5 वर्ष। त्यसपछिको 5 वर्षमा निजगढ पनि तयार हुन्छ।
तर त्यसभन्दा 4 वर्षमा पनि सिद्ध्याउन सकिन्छ त्यो राम्रो चाहिँ डेभलपर पऱ्यो भने।
हजुर, यहाँले धेरैवटा कुराहरू गर्नुभयो पर्यटन प्रवर्धनको लागि। अहिलेको सरकारले जुन ढङ्गले काम गरेको छ त्यसले भने अनुरूप र यहाँले प्रतिबद्धता व्यक्त गरे अनुरूप यदि काम हुने हो भने यसमा पर्यटनको क्षेत्रमा निकै नै उल्लेख्य प्रगति हुने देखिन्छ। यद्यपि अहिले त हाम्रो स्थिति हेर्दाखेरि नेपालको ग्राहस्थ यो उत्पादनमा पर्यटन क्षेत्रको जम्मा 2.5% मात्र योगदान छ।
यो वास्तवमा सेटेलाइट एकाउन्ट अथवा यसको चाहिँ कति योगदान छ भन्ने हेर्ने एकाउन्टिङ सिस्टम नै प्रभावकारी छैन। त्यसले गर्दा हामीले सेटेलाइट एकाउन्ट हैन, तथ्याङ्क विभाग, राष्ट्रिय योजना आयोग, राष्ट्र ब्याङ्क सबै मिलेर चाहिँ टुरिज्म सेटेलाइट एकाउन्ट चाहिँ निर्माण हुँदैछ, त्यही काम अगाडि बढेको छ, त्यसले धेरै देखाउँछ।
हजुर,
अर्को यही वर्षको कुरा गर्नु छ भने टुरिस्टहरू चाहिँ करिब 30% दरले वृद्धि भइरहेको छ हैन, डेस्टिनेसनहरू डेभलप भएका छन्, पूर्वाधारहरू डेभलप भइरहेका छन् र इन्कम पनि बढिरहेको छ। त्यसले गर्दाखेरि यो अहिले चाहिँ तथ्याङ्कमा चाहिँ हामीले पहिलाको हिसाबबाट हेरिरहेको हो, नत्र भने अहिले नै धेरै चेन्ज आइसक्यो। 2020 को वरपरसम्म त धेरै ठुलो चेन्ज आउनेछ। हामी पहिला प्रारम्भमा कुल ग्राहस्थ उत्पादनमा 10% टुरिज्म इन्डस्ट्रीको पुर्याउने लक्ष्य छ र भविष्यमा 20-25% पुर्याउने त्यो धेरै सुदूर भविष्यमा।
पुर्याउने यहाँको लक्ष्य छ। तर यस सरसर्ती डाटालाई हेर्दाखेरि एउटा विदेशीले नेपाल आएर जति खर्च गर्छ त्योभन्दा नेपालीले विदेश जाँदा त्यसको दोब्बर खर्च गरेको देखिन्छ। अब यहाँको लक्ष्य जुन एउटा 2.5%बाट 10% पुर्याउने छ, त्यसमा पुरा गर्ने आधारहरू हाम्रा के के छन्?
एक त अहिले नै तपाईँले हामीले के भन्छौँ भने जस्तो इन्डियाको कति छ 7% 9% कति भन्छौँ हामीले होइन, मालदिप्सको कति छ 76% भन्छौँ, अर्को देशको कति छ 13% भन्छौँ।
हजुर,
त्यो के का आधारमा भन्छौँ? वर्ल्ड टुरिज्म काउन्सिलको रिपोर्टको आधारमा भन्छौँ। उनीहरूको हजुर हो।
वर्ल्ड टुरिज्म काउन्सिलको अनुसार त हाम्रो पनि 7.8% छ।
अनि हामी किन त्यसले 7.8 देख्ने, यहाँ हाम्रो तथ्याङ्कले 2.5 मात्रै देखिने, 2.05 अझ देखिने के कारणले होला? हाम्रो कहाँनिर कमजोरी छ
भनेपछि वास्तवमा चाहिँ हाम्रो वास्तविकता 7.8 हो यहाँले भन्न खोज्नु भयो।
भनेपछि हाम्रो वास्तविकता आएको छैन। यदि संसारको स्ट्यान्डर्डमा हेर्ने हो भने त 7.8 नै हो होइन। हामीले जुन तथ्याङ्कलाई संसारभरिको मान्छौँ, अर्को देशको पनि त्यही कुराको आधारमा भन्छौँ, त्यसैलाई हेर्ने
यदि त्यसलाई हेर्ने हो भने त 10 पुर्याउन त्यति गाह्रो भएन नि। यहाँले एउटा लक्ष्य लिनु भएको छ नि 2020सम्म 20 लाख टुरिस्ट पर्यटक भित्र्याउने।
हो। 20 लाख टुरिस्ट भित्रिन्छ, त्यहाँभन्दा नि बढ्छ, 10% चाहिँ 20को वरपर 20-21सम्ममा पुग्छ। यद्यपि हामीले पञ्चवर्षीयमा अबको 5 वर्षमा 10% पुर्याउने भनेका छौँ, मलाई लाग्छ 21सम्ममा चाहिँ 5% पुग्छ, के 10% पुग्छ।
आम जनताले चाहिँ अहिले लगभग 10 लाख टुरिस्टहरू नेपाल आइरहेको सन्दर्भमा 2020सम्म 20 लाख टुरिस्ट भित्राउने चाहिँ अलिकति महत्वाकांक्षी जस्तो देखियो भन्ने किसिमको आरोप छ।
अब यस्तो छ कि आम यो हामीले तथ्याङ्कहरूलाई हेर्ने कुरा नै अलिकति ठिक हुनु पर्यो। अहिले जहाजबाट आउने टुरिस्टको सङ्ख्या 9,40,000 हो, अनि पछि गाडीबाट आउने र सडकबाट आउने 11.5 लाख होइन, अहिले पुगिसकेको छ।
भनेपछि त भने सोचे भन्दा नि बढी त अहिले नै छन्,
होइन होइन, त्यो मध्येको चाहिँ 10% स्टार होटलमा बस्छ भनेपछि त्यो टुरिस्ट होइन, गाडीबाट आउने जो धेरै खर्च गर्छ हो नि। अनि त्यसलाई हामीले काउन्ट नगर्ने। अनि अर्को आन्तरिक टुरिस्ट पनि काउन्ट गर्नुपर्छ। हामीले यो यतापट्टिको तथ्याङ्कमा 50 लाख छन्।
50 लाख छन् होइन?
त्यसले गर्दाखेरि मुख्य कुरा के छ भने हामीले सडकबाट आउने, गाडीबाट आउने, जहाजबाट आउने हाम्रा टुरिस्ट, हामीले कानुन नयाँ पर्यटन चाहिँ ऐन ल्याइरहेछौँ, त्यसमा हामीले त्यो कुरालाई स्पष्ट राखेका छौँ। तथ्याङ्कहरू मिसमास भयो भने हामी ठिक निचोडमा पुग्न सक्दैनौँ।
हजुर,
त्यस कारणले तथ्याङ्कहरूलाई ठिक बनाउनु पर्दछ र आज हामी सामान्यतया काम चलाउ तथ्याङ्कका भरमा मात्रै बोलिरहेछौँ। अबको केही समय पछाडि सबै तथ्याङ्कहरू एक एकुरेट भएर चाहिँ आउनेछ,
भनेपछि अहिलेसम्म हामीले जुन खालको तथ्याङ्क बाहिर ल्याएका छौँ त्यो नै सही छैन, हामीले उल्लेख्य रूपमा सुधार चाहिँ छ।
सुधार छ। अनि तथ्याङ्कहरूले के छ भने केही कुरा छुटाएको छ, केही भुलेको छ, केही कुरामा मात्रै डिपेन्ड भएको छ। अब अलि फराकिलो तरिकाबाट जे रियालिटी हो, वास्तविकता जति जे हो त्यही आउनुपर्छ नि त। कम भयो कमै आउनुपर्छ, बढी भयो बढी नै आउनुपर्छ।
हजुर, हामी लगभग अन्त्यतिर छौँ।
त्यसो
यहाँले धेरै कुराहरू हाम्रो आइसकेका छन्, तर पनि यो 2020लाई लक्षित गरेर बुदागत रूपमा हामीले हाम्रा पूर्वाधार विकासको लागि यो यो गर्दैछौँ भन्ने त्यस्तो के छ?
सबैभन्दा 2020लाई लक्षित गरेर हामी भैरवा एयरपोर्ट चाहिँ सञ्चालनमा ल्याउँछौँ अगाडि।
2020मा त्यो सञ्चालनमा आउँछ। अब अरू एयरपोर्टहरू निर्माण गर्ने कुरा त छँदैछ। 2020लाई लक्ष्य गरी धावन मार्ग जुन च्यातिने ढाँचा फाट्ने कारणले जहाजहरूको अप्ठ्यारो परिरहेको हुन्छ नि, त्यसलाई 2019 अगाडि नै अथवा 2020 अगाडि, 2020को सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ त्यो सुधार पुरा सिद्ध्याउँछौँ। त्यो चाहिँ हामीले चाहिँ 3 महिना जति हामीले 10 घन्टा एयरपोर्ट बन्द गर्नुपर्छ, तर चाहिँ हामीले त्यो काम गरेर हामी त्यो सिद्ध्याउँछौँ। अरू एयरपोर्टको स्तरोन्नति गर्ने कामलाई अगाडि बढाउँछौँ। नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउँछौँ, डेस्टिनेसनहरूलाई प्रभावकारी बनाउँछौँ, गन्तव्यहरूलाई नयाँ नयाँ डेस्टिनेसनहरू डेभलप गर्छौँ। सडक लगायतका अरू योसँग जोडिएका इन्भाइरोमेन्टका अरू पार्टका कामहरू पनि हामी गर्छौँ। त्यसले गर्दा
गर्छौँ कि अथवा यहाँले गर्नलाई कामहरू अगाडि बढाइसक्नु भएको छ?
अगाडि बढाइरहेका छौँ नि, सबै अगाडि बढाएका छौँ, कुनै पनि अब गर्ने भनेको छैन, सबै।
तर हामीसँग समय त अत्यन्तै छोटो छ नि, हाम्रा पूर्वाधारहरू, हाम्रा सडक निर्माणका कुराहरू सकिन्छन् त?
होइन, अहिले 2020 अगाडिको सन्दर्भको एउटा कुरा छ, अर्को 2020देखि 30सम्म नै हामीले चाहिँ भ्रमण वर्ष जस्तो अथवा टुरिज्म डेभलपमेन्टको चाहिँ हाम्रो एक दशक हो भनेर हामी यसलाई सेलिब्रेट गर्दैछौँ।
भनेपछि 2030 सम्मलाई चाहिँ लक्ष्य राखेर हामीले त्यो अनुसार कामहरू अगाडि बढाइरहेछौँ।
त्यसले हामी 2030लाई अर्को टार्गेट बनाउँछौँ। 2020 एउटा टार्गेट हो, 2020को टार्गेट सँगसँगै 30लाई पनि हेरेर चाहिँ हामी काम गर्छौँ।
हजुर मन्त्रीजी, यहाँले हामीलाई समय दिनुभयो र अहिले निकै नै चर्चामा रहेको यो वाइड बडीको विषय सँगसँगै नेपालको पर्यटन प्रवर्धनमा सरकारको योजना र कामहरू कसरी अगाडि बढिरहेछन् भन्ने विषयमा जानकारी गराइदिनु भयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद यहाँलाई मौका दिनुभयो।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले निकै नै चर्चामा रहेको विषय वाइड बडीको विषय र नेपालको पर्यटन प्रवर्धनको लागि सरकारको योजनाको विषयमा कुराकानी गर्यौं। अर्को साता जनताको चासो रहेको फरक विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।